माथि लिएर आउँ है सर। तिलापिया।
तिलोपिया। ए हजुर।
यसको चाहिँ हेर्नुहोस् त, यहाँ काँडा हेर्नु न, यहाँ यस्तो छुनु त,
ए ठुल्ठुलो काँडा है पर्छ।
यो खाना दिने भाँडो यसको यी। ल हेर्नुहोस्, यसले त्यस्तो टोक्ने होइन सर। यो मैले बाहिरबाट समातेर ल्याएको मौरी हो।
ए
यो अहिले तेस्रो सिमल फलिरहेको छ।
ए यहाँ फलै हुन्छ, कहाँनिर हुन्छ यो फल चाहिँ?
मैले यो अब 10 दिनमा पाक्छ।
10 दिनमा पाक्छ।
अब यो यी फुल्न सुरु गरिरहेछ। यो फुली, यो अब भोलि पर्सि फक्रिन्छ।
ए
कुन सर?
यो आँप चाहिँ
होइन होइन, पाकेको छैन। यो साउन नभए त कुनै पनि पाक्दैन, ताजा हो।
ए रातो देखिन्छ तर कस्तो फल चाहिँ।
हजुर, यो अलि पछि नै पाक्छ।
ए अनार पछि अर्को कटुस के भन्दै हुनुहुन्छ?
स्ट्रबेरी छ सर,
ए स्ट्रबेरी खेती छ।
यो स्ट्रबेरी मजाले फल्छ। यो अब अहिले चाहिँ सिजन अफ हो।
यो त अलिकति आधुनिक स्ट्रबेरी हुन्छ नि है, अहिले त अलिकति आधुनिक।
हजुर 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 हजुर। होइन, आरा खाने बेला भए झुमिन्थ्यो, नभए माछो सानो सानो भए पोखरीमा हाल्नुला। यो अहिले पोखरीमा पानी धेरै छ। यो त ठुलो जाल लिएर पस्नुपर्छ ठुला निकाल्नलाई।
ठिक छ, सानै भए नि हान्नु।
माथि लिएर आउँ है सर,
मर्ला नि फेरि,
मर्दैन।
ठुल्ठुलै छ त।
यहाँ 4 किलो 5 किलोसम्मको छ
आम्मामामा कस्तो निस्केको
तिलापिया।
तिलोपिया। ए हजुर।
यसको चाहिँ हेर्नुहोस् त, यहाँ काँडा हेर्नु न, यहाँ यस्तो छुनु त,
ए ठुल्ठुलो काँडा है। आम्मामा के हो?
यो हातै फुटाउँछ यसले त।
ए
हेर्नुहोस् त, यहाँ शत्रुसँग लड्नलाई औँलाले छुनु न, यस्तो होइन केही गर्दैन। यस्तो यस्तो उल्टो भएर उल्टो
तिखो छ, तिखो नङ्ग्रा छ।
उल्टो तिखो छ है, नङ्ग्रा जस्तो हुन्छ।
यो यसो यो चाहिँ तिलापिया भयो।
यो मर्दैन एकछिन निकाल्दा?
मर्दैन मर्दैन। यो चाहिँ यो रहु हो।
यो रघु कति ठुलै हुँदो रहेछ त है।
यो 4 किलो 5 किलोको छ सर यहाँ।
5 किलोको छ
अस्ति 5 किलो एक पाउको झिकेको थिएँ
एउटै 5 किलो है।
एउटै। ल हेर्नुहोस्,
ए यसलाई चाहिँ के के खुवाउनुहुन्छ अरू?
यसलाई हामीले दाना भने चाहिँ तपाईँको यो कमान हो। यी कमानको बच्चा यो ठुलो हुन्छ, मरे होइन।
यो चाहिँ सानो, यसै अल्झे छ, मरे क्या यो?
यसलाई नै अलिक जतन त गर्नु पऱ्यो। यो उसमा भएपछि
छिरेछ है।
बिस्तारै निकाल्नु पऱ्यो, यसलाई घाउ लाग्नु भएन। यो कमानका बच्चा।
ए भनेपछि सबै जात जातको है, सबै थरी थरीको निस्क्यो ल।
हजुर हजुर हजुर
कति अझै 4-5 वटै छ क्या?
छ होला। यो कमानै हो यो पनि।
बिस्तारै निकाल्न पर्ने भयो यो त।
यो अहिले भर्खर मैले आरा खाने बेला आएको थिएँ, अहिले झिकेर साध्यै चल्दैन थियो।
ए
यो दिनै बेसी यसरी हामीले तर्सा हुन्छौँ नि, त्यसले गर्दाखेरि
हजुर भाग्छ।
भाग्छ। सक्यो क्यारे है।
अनि यसलाई चाहिँ फर्स्टदेखि के के हुन्छ? यसो सुरुमा पोखरी हुनु पर्यो, त्यसपछि के के हुन्छ यसलाई?
पहिला सर यसको कस्तो छ भने यो अब हाम्रो यहाँ तराईको जस्तो चाहिँ हुँदैन सर।
कति महिना लाग्छ यो हुर्किन चाहिँ? हजुर।
यो चाहिँ तराईमा एक वर्ष के एक वर्ष के 6 महिना हुने माछा हाम्रो 2 वर्ष लाग्छ।
ए 2 वर्ष लाग्छ है।
यो पानीको तापक्रम कम छ कि यहाँ लाग्छ।
ए हुर्किनै 2 वर्ष लाग्ने है।
हाम्रो यहाँ 6 महिनाभन्दा माछा त्यति बढ्दैन।
हजुर।
समस्या यसलाई चाहिँ यो तातो पानीमा हुने माछा हो यो।
ए तातो पानीमा
ट्राउट भनेको चाहिँ 10 डिग्रीबाट उँभो 18 डिग्रीबाट उँधोको चिसोमा हुन्छ।
चिसो।
यो चाहिँ 18 डिग्रीभन्दा उँभो कम्ती पनि 18 डिग्री पानी हुनुपर्छ। उँभो बरु 40 हुँदा नि केही भएन।
भनेपछि यसलाई के बिहान बेलुका के के केही त्यस्तो के हुन्छ खुवाउनु पर्नेहरू चाहिँ?
हामीले यसलाई दाना भनेर हामीले यहीँ लोकल दाना बनाउँछौँ।
कति कति टाइममा?
ढुटो भयो, त्यो राइस ब्रान भन्छ नि, राइस ब्रान भयो, पिना भयो, गहुँको पिठो भयो, सम्भव भएदेखि चना भुटेर, के चना अरे भटमास बनाएर चाहिँ हामीले यिनीहरूलाई दाना बनायो भने दिनको 2 टाइम दिन सक्यो भने अत्यन्तै राम्रो।
हजुर हजुर। भटमास। त्यही दाना मात्र, अरू केही पनि गर्नु पर्दैन?
अरू पर्दैन, अरू पर्दैन।
औषधिहरू हुन्छ होला नि त, कहिलेकाहीँ मर्ने ओर्ने त्यस्तो हुन्छ?
अब माछालाई त्यति कहिलेकाहीँ त्यस्तो रोग देखा पऱ्यो भने अलिक झन्झटिलो छ त्यो औषधि गर्न चाहिँ।
ए खर्चालु पनि हुन्छ होला।
त्यो चाहिँ पानीमा अब माछा पोखरीमा सबैलाई पुर्याउनु सक्ने अलि नुन पानीको झोल जसो औषधि बजारमा पाइन्छ, तर अलि झन्झटिलो छ।
हजुर।
त्यति पोखरी सफा गरिदियो भनेदेखि बेला बेलामा उ गऱ्यो भने त्यति रोग लाग्दैन, त्यति समस्या छैन।
ए भनेपछि हुर्केर बस्ने भयो। यो 2 वर्ष हुन्छ है।
लाग्छ सर।
यो हामीले ठुल्ठुलो बनाउनलाई चाहिँ 2 वर्ष।
कति किलोसम्मको हुन्छ यो सबभन्दा धेरै?
यहाँ अहिलेसम्म मैले 5-6 किलोसम्मको भएको छ एउटै माछा।
5-6 किलो एउटै माछा? कुन चाहिँ हो, कुन जातिको हो?
त्यो कमन हुन्छ, ग्रास हुन्छ।
कमन ग्रास। ए भनेपछि त्यो त एउटा लगभग सानो सानो पाठी काटे जति नै भयो।
हजुर एकदम एकदम। जाल परेपछि त त्यो बाहिर ल्याउनलाई कोलाहल बनाउँछ त्यसले।
स्वाद चाहिँ के हुन्छ यसको? खानाले केही फाइदाहरू त्यस्ता हुन्छन् यो माछा?
अनि यो माछाले अहिले डक्टरहरूले पनि रातो मासु नखा, बोसो भए मासु नखा, बरु माछा खा, मुटुलाई चाहिँ राम्रो गर्छ, फाइदा गर्छ भन्छ। अहिले त डक्टरहरूले यसो भन्यो भन्छन्, यो ब्लड प्रेसरका मुटुका रोगी मान्छेहरू चाहिँ लौ न मलाई माछा खा भनेको छ डक्टरले भन्छन्। तर कति खानुहुन्छ तपाईँ भन्छु म, कमसेकम हप्ता 2 छाक त खानु पऱ्यो नि, वर्ष एकपल्ट खाएर त त्यसले केही गर्दैन है। त्यस्तै हो।
हुन्छ, अब हामीले माछाको हेऱ्यौँ, माथि अरू खेती पनि एउटा दुईवटा थोरै हेर्छौँ अनि हामी बिदा हुन्छौँ।
ए हुन्छ सर, यो चाहिँ मैले अब सर यो अहिले जस्तो हजुरहरूलाई यहाँ पोखरीमा माछा सिद्धिया बेला पऱ्यो, यो चाहिँ मैले यो सेल्फ पोखरी भनेर बनाएको।
हजुर। ए
अब भुरा पनि दिन्छ, सबै थरी दिन्छ होइन, जाल हान्दा तिनीहरूलाई डिस्टर्ब हुने भयो, अनि यो वृद्धिमा नि 10 किलोपछि कम हुने भयो भनेर मैले यहाँ चाहिँ हामीले 8, 10, 20 किलो माछा यसमा हाल्छौँ ठुल्ठुला।
ए
अहिले चाहिँ भर्खरै यसमा सकिया बेला छ। यो चाहिँ तलसम्म प्लास्टर छ यो।
हजुर। ए अनि भनेपछि यो 22 रोपनी जग्गामा अब तपाईँले विभिन्न अब खेतीपातीहरू गर्नुभएको छ।
अब यतापट्टि यो रातो अम्बा हो सर, रातो अम्बा, यो बोटै रातो छ, फल पनि रातो हुन्छ।
यहाँ के हो यो साइडतिरको? रातो अम्बा।
अनि त्यो आँप मालदा, दसरी, यो विभिन्न जातका आँपहरू भए।
ए
अब यो लिची भयो, त्यो चाहिँ रक्तचन्दन भनेर ल्याएर रोपेको सर, त्यत्रो बोट भयो।
लिची। हजुर।
अब यो कोही चाहिँ हो होइन भन्छ नि, मैले जिल्ला वनबाट लिएर आएँ।
ए भनेपछि गाई पनि पाल्नु भएको छ?
गाई होइन भैँसी छ।
भैँसी। ए भैँसी सबै जे होस् आफूलाई घरमा तपाईँले किन्न चाहिँ नपर्ने भयो है बाहिर।
हजुर हजुर। अब कुखुराहरू छ अन्डाको लागि, त्यो नातिनीले अन्डा खान्छ भनेर।
यो 22 रोपनी जग्गामा चाहिँ तपाईँको यो बाटोले खायो, अरू सबै जग्गा बाँकी।
हजुर अरू सबै छ, सबै यही यस्तैमा हो।
लिखु माछा उद्योग।
लिखु, यसको नाउँ चाहिँ लिखु माछा पालन उद्योग।
ए अनि यता भित्र के के छन् यसो थोरै देखाइदिनुहोस्।
यो भित्र अब पहिला त नम्बर 1 बस्ती भयो, बस्ती वरिपरि तपाईँको अब यही फलफुल है, यसो आनन्द लिनको लागि के है, यो अर्का भयो, उसको भयो, उसको ठुलो घर भयो, गाडी भयो भन्नुभन्दा मलाई चाहिँ यही सबभन्दा ठुलो लागेको छ।
हजुर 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 हजुर।
यो पारिजातको फुली, यो फुलेपछि अत्यन्तै बास्ना आउँछ।
पारिजातको फुल।
यहाँ स्ट्रबेरी छ सर,
ए स्ट्रबेरी खेती छ।
यो स्ट्रबेरी मजाले फल्छ। यो अब अहिले चाहिँ सिजन अफ भयो।
यो त अलिकति आधुनिक स्ट्रबेरी हुन्छ नि है, अहिले त अलिकति आधुनिक तरिकाले चाहिँ खेतीपाती गर्छन् प्लास्टिक राखेर।
हजुर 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 हजुर, यसलाई चाहिँ मल्चिङ सिस्टमबाट प्लास्टिक राखेर कमिला लाग्ने भएको हुनाले त्यसरी गरी म यसलाई नि सुरु सुरु विकास गरिरहेको छु।
अनि के छ यो मेवा त पुरै लटरम्म फलेछ। मेवा अरे के अरे आँप,
यो आँप, यो मालदा आँप हो, यो मेवा पनि छ सर, यही मेवा पनि छ।
मेवा है।
अब यी आँप सुरुमा लगाएको आँप यिनीहरू यहाँ पोहोर यो बोटले थामी नसक्नु थियो, अब आगो फल्छ यसमा चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ अब खेतीपातीमा यति धेरै जुन
त्यो फलिरहेको चाहिँ त्यो दाना दाना फलिरहेको छ।
हजुर त्यो हलुवा बेल हो, हलुवा बेल।
इच्छा शक्ति, भनेपछि सबै फल चाहिँ एउटा बारीमा लगाउँ भन्ने तपाईँको उद्देश्य हो
हजुर अब जस्तो सिमल तरुल त्यो।
सिमल तरुल। भनेपछि उहाँले चाहिँ गरे के हुन्न, नेपालमा नै सम्भव छ भन्ने एउटा उदाहरण चाहिँ देखाउनु भएको छ।
अब यो चाहिँ एभोगाडो सर, एभोगाडो बढ्यो।
हजुर। एभोकाडो यो फल अहिले एकदमै परिचित छ।
हजुर हजुर हजुर। अब यो चाहिँ अब तपाईँ यो बोजो यो औषधिमा नि युज हुन्छ।
बोजो। हजुर।
यो हाम्रो बाली नाली किरा लाग्यो भने नि यसको चाहिँ धुलो बनाएर हालिदियो भने किराबाट पनि बचाउँछ।
अनि माथि टाउको माथि त आँप छ त यो फलिरहेको है, मालदा आँप।
यो मालदा आँप हो सर, यो चाहिँ 4-5 वर्ष भयो यो फल्न थाले। यस्तो बोट बसमा 15 बोट छ।
एउटै कति किलोसम्म हुन्छ यो आँप?
यो त्यस्तो एउटै किलोको चाहिँ हुँदैन सर, यो 2-3वटा चाडासम्म चाहिन्छ एक किलोलाई यसको।
हुँदैन। ए भनेपछि मजाले नेपालमा कतिपय खेती त हुँदैन भन्ने कुराहरू आउँछन्, तर सम्भव त रहेछ नि है।
अब सरलाई म एउटा मौरी पनि देखाउँछु है, मौरी पनि छ सर।
माउरी पालन नि छ।
मौरी अहिले चाहिँ मैले 3 घार मौरीबाट सुरु गरेको छु।
ए भनेपछि मौरी पालन।
अच्छा
ए तिनवटा घर छ।
हजुर, चारवटा घार थियो, एउटा घार चाहिँ त्यो रानी मऱ्यो।
के हुन्छ यसको चाहिँ प्रोसेस यो पाल्ने चाहिँ?
यसलाई यसको चाहिँ हजुरको म खोलेर देखाउँछु सर।
हजुर।
ल पुस्यो, टोक्दैन तपाईँ।
टोक्छ होला नि त।
यो त्यही हो सर, यो
भनेपछि के चाहिँ यसले चिनी पानी खुवाइन्छ भन्ने जुन कुराहरू पनि आउँछन्, कृषकहरूले चाहिँ बदमासी गर्छन् पनि भन्ने कुराहरू।
चिनी सर, यो कृषकमा मेन कुरो अज्ञानता छ सर।
हजुर
किनभने यसलाई चिनी पानी खान दिनुपर्छ। कहिले पर्छ भनेदेखि जब अब सिजन भयो नि, अब फुलहरू हुँदैन।
हजुर
मैले हिजो मात्रै यसलाई चिनी पानी राखेको छु, तर मह बनाउने बेला चिनी पानी दिनु पर्दैन।
हजुर।
यो वरिपरि फुल फुल्या बेला चिनी पानीको आवश्यक छैन।
ए
उनीहरू बाँच्नको लागि खुवाउने हो, तिनीहरूले मह जम्मा गर्ने होइन चिनी पानी।
अनि टोक्ने ओर्ने हुँदैन यो निस्किँदाखेरि?
त्यस्तो यो दुसाध हुँदैन सर।
हजुर।
यो अरियालहरू जस्तो होइन, यो चाहिँ अलि शान्तै स्वभावको हुन्छ, कहिलेकाहीँ चाहिँ टोक्छ फेरि, तर मौरीले टोकेर आत्तिनु नि पर्दैन। यो थेरापी पनि हो।
ए
यसलाई यो अब किराहरू लाग्छ, यसमा चाहिँ अलिक गाह्रो छ सर, यसलाई धेरै ध्यान दिनुपर्छ।
हजुर। अनि के चाहिँ यो डुल्ने ओर्ने हुन्छ?
ए यसरी बसिराखेको छ, यहाँभित्र चाहिँ मौरी छ।
हजुर हजुर।
यहाँ मैले हिजो फिडरमा चाहिँ यिनीहरूलाई खाना दिएको थिएँ। ए ल हेर्नुहोस्, यो खाना दिने भाँडो यसको।
ए खाना के दिनुपर्छ?
यी ल हेर्नुहोस्, यसले त्यस्तो टोक्ने होइन सर। यो मैले बाहिरबाट समातेर ल्याए मौरी हो।
ए बाहिरबाट ल्याउनु भएको हो?
यो बाहिर चाहिँ हुल फुटेर आउँछ, त्यो बेला देख्यो भने समातेर ल्याउन सकिन्छ।
हजुर। ए
यसमा चाहिँ यो यसलाई फिडर भन्छ।
हजुर।
यसमा हामीले चिनी पानीको झोल बनाएर राखिदिएपछि बेलुका राखिदिनुपर्छ, अनि यिनीहरूले चाहिँ यो खाएर।
के छ यो अन्य हाम्रो गाउँघरको जस्तै हुन्छ स्वाद चाहिँ के हुन्छ?
यो सेरेना मौरी हो, यो लोकल मौरी हो सर।
लोकलमा हो यो है।
यसलाई केही गर्दैन। अहिले हामीले पछि
कति महिना निस्किन्छ, के हुन्छ यो, कति महिना लाग्छ यसको लागि?
यसको त्यो वर्ष हामीहरूले यो ओरिजिनल मह हो होइन, हामीले वर्षको 3 पल्ट मह झिक्न मिल्छ।
3 पटक है।
अब यसले खाना प्रशस्त पायो भने चाँडो चाँडै नै हुन्छ, न त सरदर 3 पल्ट जेठमा, चैतमा, तपाईँको कार्तिकमा
हजुर। भनेपछि कुनै खेती गर्न अथवा कुनै पालन गर्न तपाईँले कुनै नै कसरत बाँकी राख्नु भएको रहेछ है।
होइन सर। यो अब
भनेपछि आफूले सकेसम्मको आफ्नो साइडबाट हुने आफूले।
यो सर यो हामीले बुझ्यो भने नि सर, यो एउटा अचम्मको जात हो मौरी।
हजुर हजुर
वल्लो घर पल्लो घर मान्छे झगडा गर्ने, गाउँघर यो दुश्मन हुन्छ नि, दुश्मनको घरबाट फुलको रस ल्याएर हामीलाई खान दिन्छ यसले है।
हजुर। हो है।
यस्तो विचित्र यो केरा, सबै केरा सर।
केरा खेती पनि हो?
यो केरा फेरि हाम्रो लोकल केराहरू हो, यो हाइब्रिड केरा होइन, यो हाइब्रिड केरा होइन।
ए केरा पनि लाउनु भएको छ। यो पनि बिक्री वितरण हुन्छ है?
हुन्छ सर।
हजुर।
अनि उखु, यो उखुहरू पनि ठाउँ ठाउँमा छ।
ए उखु छ,
यो चाहिँ सर यो तरकारी खाने डुन्नु हो, यो डुन्नुको सागी, यो 12 महिना हरियो खान पाइन्छ।
डुन्डु। ए घरमै बनाएको खान पाइयो।
यो कहिल्यै खाली हुँदैन यो।
अब अनि यतातिर छ नि जुन हामीले यहाँ देख्यौँ मकै।
यता अब अलिअलि मकै छ, केरा छ, यता ड्रागन फ्रुट छ, के
ए ड्रागन फ्रुट पनि लाउनु भएको छ।
यहाँ छ मौरी।
अनि भ्याउनु हुन्छ भने सबै लगाउन चाहिँ तपाईँले?
सर। यो यसलाई त्यति उ गर्नु पर्दैन, अलिकति ध्यान दिए पुग्छ सर, यसलाई दुःख गरिरहनु पर्ने होइन।
ए
उ त्यहाँ पनि छ मौरी।
हजुर। यो चाहिँ के को बोट हो?
यो लिची हो,
लिची है। भनेपछि लिची पनि लगाउनु भएको छ।
लिची छ 15-20 बोट।
ए अनि यो त टायरमा लाउनु हुँदो रहेछ त है यो ड्रागन फ्रुट त।
यो यसलाई चाहिँ तपाईँको अझ यो मलाई चाहिँ पहिला सिकारु भएर सर यो अब थाहा भयो यसले यो अझ यसको पिल्लर होचो भएछ, 1 फिट अझ माथि जानु पायो।
हजुर। के हुन्छ यसको चाहिँ विधि लगाउने कति समय लाग्दो रहेछ?
यो त 2 वर्षमा फल्दो रहेछ सर होइन।
हजुर।
जस्तो यहाँ फलै देखाउँछु म तपाईँलाई। यो अहिले तेस्रो सिमल फलिरहेको छ।
ए यहाँ फलै हुन्छ, कहाँनिर हुन्छ यो फल चाहिँ?
मैले यो अब 10 दिनमा पाक्छ।
10 दिनमा पाक्छ।
अब यो फुल्न सुरु गरिरहेछ, यो फुली यो अब भोलि पर्सि फक्रिन्छ।
ए
अब मैले अब हिजो
कति समय भयो हजुरले लगाउनु भएको?
यो मैले लगाएको 2 वर्ष भयो सर।
2 वर्ष भयो।
यो अब यहाँ फुलिरहेको, यो फलिसक्यो, अब यो बढ्छ होइन।
केजीको कसरी दिनुभएको छ
मैले अहिले बेच्नको लागि होइन, यो परीक्षणकै लागि गरिरहेको।
परीक्षण?
यसले यो एकदम सफल भएको छ सर। अब म यसलाई आगो बढाउँछु।
ए अनि के के कुरामा ध्यान दिनुपर्ने रहेछ यो ड्रागन फ्रुटको लागि?
यसलाई पहिला त अब हाम्रो यसलाई माछालाई र यसलाई चाहिँ कस्तो भने तापक्रम चाहिने, यसलाई ओझेल पर्नु नहुने। जस्तो सुन्तलालाई कागतीलाई चाहिँ ओझेल राम्रो हुन्छ भने यो चाहिँ सूर्यकोले डाइरेक्ट यसलाई देख्न पर्ने। यो अलि यो क्याक्टस प्रजाति भएको हुनाले यसलाई पानी धेरै नचाहिने। यो खोलाको यो ढुङ्गा माटो, यो बालुवा मिसिया ल्याएर हाल्ने हो नि मल राखेर।
ए पोल राख्नुको कारण चाहिँ
यो चाहिँ अब यसरी माथि गएर अब यहाँबाट चाहिँ यो छादिएर फल्न पायो नि त सर।
घाम पनि पर्यो।
तलबाट हामीले एउटा दुइटा मात्रै ल्याउने हो, माथि आएपछि फिज्याउने हो।
ए माथि आएपछि फिजिन्छ।
हजुर
भनेपछि यो फल अब स्वास्थ्यको लागि पनि राम्रो छ भन्छन् है ड्रागन फ्रुट।
एकदम एकदम अहिले यो एकदम राम्रो स्वास्थ्यको लागि भन्ने छ। अब हामीले चाहिँ मैले चाहिँ अब यो अस्ति 4-5वटा पाकेको थियो टिपियो, यो अब यो तेस्रो चौथो सिमल फलिसक्यो सर।
हजुर।
यस्तो रहेछ यो, यस्ता यस्ता फल्ने, यहाँ हिजो टिपेको
ए अनि अन्य चाहिँ के छन् यहाँ पछाडि? यो ड्रागन अनि केरा खेती नै छ है अवश्य पनि।
केरा खेती यता यो चाहिँ घर कुँडाहरूलाई यति हो। अब यो यसको बेर्ना उत्पादन गरिरहेको छु अहिले।
ए बेर्ना चाहिँ यो सानो हुँदो रहेछ है।
हजुर यसैबाट।
हुन्छ, अब हजुरकोमा आयौँ, सबै हेऱ्यौँ। अब हेरेर साथी छैन यो 22 रोपनीमा अब सबै तपाईँले खेतीपाती नै गर्नुभएको छ।
हजुर
फरक फरक खालको फलहरू जुन चाहिँ कि तपाईँले आफूले।
होइन यो जग्गा हजुर अधिकांश जग्गा बाँझिया छन्। म के भन्छु भनेदेखि यो जग्गा बझ्याएर अब अलि धनीमानी भएर काठमाडौँ गएर अर्थात् विदेश बस्ने मित्रहरूलाई के भन्छु भने यो आफ्नो जग्गामा बोट बिरुवा लगाइदिनुहोस्, एकजना बरु हेरालु राखिदिनुहोस्, एक दुई वर्ष राख्नेले उत्पादन दिन राखेको छ, तपाईँलाई नि पाल्छ, त्यो हेरालुलाई नि पाल्छ। जग्गा नबजाइदिनुहोस् हुन म सबैलाई सुझाव दिन्छु। अब यहाँ लबेलको बोट होइन, भुवालेसम्म छ सर।
हजुर
भुवाले भन्ने हजुर चिन्नुहुन्छ? हामीले एउटा मुन्टा टिपेर तरकारी यो जङ्गली हो, त्यो अत्यन्तै मिठो हुन्छ भुवाले।
हजुर ए हजुर
त्यो चाहिँ भुवालेले धेरै मान्छेले धेरै मन पराउँछन्।
ए हजुर
यो उखुबारी भयो।
उखुबारी।
अब यहाँ एउटा सानो मन्दिर छ यो।
ए हजुर,
अब यति जग्गा यहाँ यो चाहिँ यो मन्दिर बनाउनाले गर्दाखेरि यहाँ बाली लाउन पाइएन।
आँप यता पनि रहेछ है, पाकिसकेछ।
हजुर
कति ठुलो आँप हो त त्यो त, आम्माम।
यो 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 चाहिँ दसैँ यो ऊ छ, यो आब्रोपाली
ए यो त पाकिसके जस्तो छ है।
पाकेको छैन सर, यो सबै अब हाम्रो साउनमा पाक्छ।
ए
अब यताबाट हजुरलाई म देखाउँछु सर, यता किला होला है, यता चाहिँ नकुल्चिनुहोस्।
हस्,
यो अहिले मन्दिर भर्खर बनाइरहेको भएर। यो चाहिँ अनारको बोट सर, यो
अनारको बोट।
यहीँ लहरा लागिसकेको छ। जम्मै एक दिन हेर्न भ्याएन भने के के आउने आउने। यो
तर यो त रातो रातो भइसक्यो, पाके जस्तो छ त यो आँप चाहिँ यता पछाडिको यो आँप चाहिँ।
कुन सर? होइन होइन पाकेको छैन, यो साउन नभए त कुनै पनि पाक्दैन, काँचा हो।
ए रातो देखिन्छ तर कस्तो फल चाहिँ।
हजुर यो अलि पछि नै पाक्छ।
ए अनार पछि अर्को कट्टुस के भन्दै हुनुहुन्थ्यो?
यो अब जापानिज कट्टु सर, यतापट्टिबाट देख्नुहुन्छ तपाईँहरूले, ऊ त्यहाँ फलेको पनि छ पातलो उ यो बोट चाहिँ।
हजुर, जापानिज कट्टुस यो चाहिँ जापानबाट ल्याउनु भयो?
हजुर मेकोडोमिया नट, यो नाउँ हो त्यो हो, मेकोडोमिया नट भन्दो रहेछ यसलाई। यो चाहिँ मसलादार फलफुल हो। यसलाई बाँदरले पनि नखाने, त्यो पातमा काँडा छ, हजुरको चाहिँ असिनाले पनि केही नगर्ने।
ए हजुर, ए कट्टुस फल्छ,
कटुस फल फलेकै छ त्यहाँ,
दाना दाना छ त।
दाना छ हौ।
दाना छ है, पुरै देखिन सक्छौँ हामीले।
हजुर
र अब सबै लगाउनु भएको छ, खुसी लाग्यो। जे होस् कृषि क्रान्ति चाहिँ एउटा तपाईँले गर्ने कोसिस गर्नुभएको छ।
यो चाहिँ रक्तचन्दन सर, यो रक्तचन्दन भनेर ल्याएर सारेको, यो जिल्ला वनबाट दिएको रक्तचन्दन भनेर। यति ठुलो बोट भयो, यो हो कि होइन प्रजाति मात्रै भन्छन्, कोही मलाई पनि थाहा भएन।
हस्, धन्यवाद छ।
हस् सर ल।